सबैजनालाई जय मसीह तथा नमस्कार। म आज हजुरहरूको सामने हाम्रो पास्टर केशवराज आचार्यज्यूको रिहाईको निम्ति आएको छु। उहाँ असल व्यक्ति हुनुहुन्छ, उहाँ राम्रो व्यक्ति हुनुहुन्छ। उहाँले बोल्नुभएका सबै कुराहरू वचनद्वारा बोल्नुभएको छ। उहाँले कुनै कुरा पनि आफ्नो जीवनद्वारा बोल्नुभएको छैन। उहाँ असल हुनुहुन्छ। उहाँले धेरै दुःख कष्टहरूमा परेकाहरूलाई पनि सहायता गर्नुहुन्छ। उहाँ भला हुनुहुन्छ। उहाँको रिहाई चाँडोभन्दा चाँडो हुनुपर्छ भनेर म यो कानुन न्यायहरूको सामु बोल्दछु। उहाँलाई रिहाई गर्नुपर्दछ। यस्ता व्यक्तिहरू धेरै छन् जसले कोरोनाको बारेमा बोलेका छन् र यो कोरोनालाई हट्नै पर्छ र यो बुद्धहरू के के भनेर तिनीहरूले पनि बुद्धको नाउँमा पनि हट्छ भनेर भनेका छन्। यदि केशवराज आचार्यज्यूलाई यो उसमा लैजाने नै हो भने तिनीहरूले ती सबैलाई पनि लैजानुपर्छ, तिनीहरू सबैलाई पनि न्यायमा पुर्याउनै पर्छ। किनकि उहाँ असल हुनुहुन्छ, उहाँले वचनद्वारा बोल्नुभएको छ, उहाँले आफ्नो जीवनद्वारा कुनै कुरा पनि बोल्नुभएको छैन। उहाँलाई यो कानुनबाट धेरै सजाय पाउने, उहाँले कुनै गल्ती पनि गर्नुभएको छैन। उहाँले अब उहाँको जीवनद्वारा हरेक मानिसहरूले एउटा आस्था पाएका छन्, एउटा अडिग भएर जिउने उस जीवन पाएका छन्। उहाँ निडर भएर आफ्नो धर्ममा आस्था लिएर बस्नुभएको छ। उहाँको जीवनमा अब हामीले यही माग्दछौँ कि उहाँलाई चाँडोभन्दा चाँडो रिहाई मिलोस् र उहाँ चाँडैभन्दा चाँडै यस ठाउँमा आउन सक्नुभएको होस्। हाम्रो पास्टर केशवराज आचार्यज्यूलाई चाँडोभन्दा चाँडो रिहाई दिनुहोस्, नत्र यदि हाम्रो पास्टर केशवराज आचार्यज्यूलाई त्यहाँ राख्ने हो भने त्यस्तै बोल्ने मानिसहरू हजारौँ हजारौँ मानिसहरू छन्, तिनीहरूलाई पनि त्यसरी नै लानुपर्छ। ल, सबैजनालाई नमस्कार अनि जय मसीह।